यो खोप्रिङ इङ्ग्लिस एकाडेमीको आज यो ग्रेजुएसन डे कार्यक्रमका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, मैले धेरै भूमिका नबाँधिकन यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, खोप्रिङ एकाडेमीलाई वास्तवमा जग बसाउनको लागि, खोप्रिङ एकाडेमी वास्तविक बनाउनको लागि मेहनत गर्नुहुने, खट्नुहुने प्री स्कुलको शिक्षक साथीहरूलाई मेरो विशेष विशेष नमस्कार तथा अभिवादन पनि छ। वास्तवमा यो दीक्षित हुने समय थोरै समयमा थोरै पटक मात्रै आउँछ जस्तो लाग्छ मलाई। यो स्कुल लेभलमा हामीले जब कक्षागत रूपमा पढाउन सुरु गर्दै गर्दाखेरि, कक्षा 1मा जाँदै गर्दाखेरि युकेजीबाट उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई दीक्षित गर्ने कार्यक्रम गर्छौँ। फेरि ब्याचलरमा गर्न पाइन्छ होला, मास्टर्समा गर्न पाइन्छ होला, तर यो सुनौलो भविष्य, सुनौलो मौका भनेको चाहिँ सायदै कमै आउँछ जस्तो लाग्छ मलाई। सो सबैभन्दा पहिला यहाँहरू सबैजनालाई म नमस्कार टक्राउन चाहन्छु यो विशेष कार्यक्रममा। यहाँहरूको अमूल्य समयको लागि म पनि विशेष धन्यवाद दिन चाहन्छु, किनकि मलाई यो कस्तो लाग्छ भन्दाखेरि खोप्रिङ एकाडेमीमा आउँदै गर्दाखेरि मलाई बाहिरबाट आएको मान्छे अथवा मैले चाहिँ यस्तै खालको चाहिँ व्यवहार गर्नुपर्छ, म बाहिरबाट आएर चाहिँ पाहुना भएर बस्नुपर्छ भन्ने मलाई सायदै अहिलेसम्म यो मैले विगत 10 वर्षदेखि सँगसँगै जस्तो छु, मैले अहिलेसम्म फिल गरेको छैन। र जति पनि कुराहरू भएका छन्, जति पनि कुराहरू परिवर्तन भएका छन्, जति राम्रो भएको थियो त्योभन्दा अझै बढी राम्रो हुँदै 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 गएको छ। अब वास्तविक शिक्षा प्राप्त गर्नको लागि तपाईँको नानी बाबुहरू चाहिँ अगाडि बढ्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले एकछिन पछाडि त्यो उहाँहरूको नि कार्यक्रम होला, दीक्षित गर्दै गर्दाखेरिको एउटा हाँसोको, एउटा चाहिँ हर्षको भाव आउन सक्ला। सरले मलाई हिजो बेलुका फोन गर्नुभयो, सर कता हुनुहुन्छ, भोलि त आउनु पऱ्यो भन्नुभयो, म आइहाल्छु नि भन्नुभयो भने मैले बोल्नु नि पर्छ है अलिकति भन्नुभएको थियो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि बोल्नको लागि चाहिँ धेरै अभ्यास गर्ने भन्दाखेरि भएका कुराहरू देखिसकेपछि कुराहरू चाहिँ बोल्नु पऱ्यो भने मजा लाग्छ। सो म केही केही कुराहरू यो बाउन्ड्रीभन्दा थोरै बाहिर गएर हामी अब जब स्कुल लेभलमा प्रवेश गराउँदैछौँ, म त अझै अब बल्ल स्कुल लेभलमा प्रवेश गरेको हो भनेर भन्छु म। स्कुल लेभल प्रवेश गराउँदै गर्दाखेरि हाम्रा नानी बाबुहरूलाई गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, कस्तो खालको वातावरणमा भिज्नुपर्ने हुन्छ भन्ने कुरा लगायतका कुराहरू म थोरै तपाईँहरूलाई भन्न चाहन्छु। अघि नै म्यामले भनिसक्नुभयो, नर्सरी, एलकेजी, युकेजीमै CAS system, continue assessment system भनेको हरेक दिन गरेका गतिविधिहरूलाई मूल्याङ्कन गर्ने विधि हो। हेर्नुहोस्, यो सायदै मलाई लाग्छ प्री स्कुलमै क्यास सिस्टम गर्ने विद्यालय नहोला त भन्दिनँ, तर एकदमै कम होलान् मेरो विचारमा, होइन? यो अत्यन्तै अप्ठ्यारो काम हो। तपाईँको विद्यार्थीहरूलाई, तपाईँको बालबालिकाहरूलाई उहाँहरूले गरेको क्रियाकलापहरू, जस्तै क्यास सिस्टममा पढेको कुरालाई मात्रै तपाईँको चाहिँ मार्क्समा चाहिँ इक्जाम दिने कुरा हुँदैन सायद मलाई। हरेक उहाँहरूले गरेको हरेक क्रियाकलापहरूमा दिइने एउटा मार्क्स पनि त्यहाँ जोडिन्छ जस्तो मलाई लाग्छ, होइन? यो सायदै अरू प्री स्कुलमा गर्छन् मलाई थाहा छ, तर प्री स्कुलमै मलाई यो क्यास सिस्टम गरेको, लागू गरेको चाहिँ मलाई त्यति धेरै थाहा छैन। त्यही भएर तपाईँहरू यत्तिकै पनि भाग्यमानी हुनुहुन्छ। मैले अरू विद्यालयको कुरा काट्न चाहेको होइन, तर प्री स्कुलमा जति विद्यार्थी हुनुहुन्छ यहाँ, तपाईँहरूले जति विश्वास गर्नुभएको छ, जति माया गर्नुभएको छ, केही विद्यालय, केही धेरै विद्यालयहरूको सङ्ख्याभन्दा बढी विद्यार्थी चाहिँ हाम्रो प्री स्कुलमा छ। यसको रिजन छ, यसको कारण छ। यसको सबैभन्दा मुख्य कारण, सबैभन्दा ठुलो विश्वास भनेको तपाईँहरूले दिएको भएर गर्दा हो। यो दिनुको पछाडि अर्को ठुलो कारण छ। हेर्नुहोस्, हामीसँग छिरिसके पछाडि कुनै पनि मन्टेसरी स्कुलमा महिनाको 15, 20, 25 हजार तिर्नुभन्दा हाम्रो स्कुलमा केही हजार फी तिरेर दिइने शिक्षा म ग्यारेन्टीका साथ भन्छु हाम्रो राम्रो छ भन्छु मैले, किनकि हामी जहिले पनि फरक छौँ, हामी जहिले पनि क्रिएटिभ छौँ। मैले स्कुलको तर्फबाट बोलिरहेको छु। यसको मुख्य then हाम्रो शिक्षक साथीहरू, स्कुल म्यानेजमेन्ट र तपाईँहरूको हो, तपाईँहरूको विश्वासले गर्दै गर्दा हो। अब चाहिँ हामी स्कुल लेभलमा प्रवेश गर्दैछौँ भनेपछि अब थोरै अलिकति चिन्ता गर्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस्, सरहरूले नरिसाउनु होला मैले भनिहालेँ भनेर, तर जुन हामीले प्री स्कुलमा प्री लेभलमा हामीले पढाइरहेको छौँ, वान क्लासमा पढिसकेपछि, वान क्लासमा पुगिसके पछाडि यही वातावरण ठ्याक्कै नमिल्न सक्छ। हेर्नुहोस्, किनकि हामीसँग चाहिँ त्यति बेला पढाइको लोड हुन्छ, हामीले रिजल्ट दिनुपर्ने हुन्छ, कक्षागत रूपमा जाँदै गर्दाखेरि विषयगत सब्जेक्टहरू पनि बढ्ने सम्भावना बढी हुन्छ। एउटा लिमिटेसन, एउटा बाउन्ड्रीभन्दा अलिकति बाहिर हामी गएर चाहिँ दुःख गर्नुपर्ने हुनसक्छ। त्यही भएर तपाईँलाई त्यति बेला लाग्न सक्ला, ओहो त्यहाँ त त्यति राम्रो थियो प्रीमा, माथि गएपछि त फेरि उस्तै स्कुल त रहेछ नि भन्ने पनि लाग्न सक्छ, होइन? तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको विद्यालयलाई राम्रो बनाउने तत्त्व भनेको जम्मा दुई तिनवटा कुराहरू हुन्छ। हेर्नुहोस्, एउटा हातले ताली बज्दैन कहिले पनि, एउटा औँलाले पनि ताली बज्दैन। ताली बज्नको लागि यो पाँचैवटा औँला चाहिँ चाहिन्छ। हेर्नुहोस्, पाँचवटा औँला पाँचवटा औँला गरेर दुईवटा हातले ताली पड्किन्छ, तर एउटा औँलाले एउटा हातले ताली पड्किँदैन। भनेको विद्यालयले मात्रै म यस्तो गर्छु भन्यो भने हुँदैन हेर्नुहोस्, शिक्षकले मात्रै म यस्तो गर्छु भन्यो भने हुँदैन हेर्नुहोस्, विद्यार्थीले मात्रै पनि म यस्तो गर्छु भन्यो भने हुँदैन हेर्नुहोस्। तपाईँले पनि अभिभावकको रूपमा चाहिँ म यस्तो गर्छु, मेरो बच्चालाई यस्तो बनाउँछु भनेर भन्नुभयो भने पनि केही उपलब्धि हुनेवाला छैन। जस्तै म जस्तो मान्छेले पनि मैले केही गर्छु यस्तै हुनुपर्छ भन्न पनि केही हुनेवाला छैन। जब यो शिक्षक, विद्यालय, विद्यार्थी, अभिभावक, हामी जस्तो आउटसोर्सिङ मान्छेहरूको कम्बिनेसन मिल्छ तब मात्रै ताली बज्न सुरु गर्छ हेर्नुहोस्। त्यही भएर हामीले हाम्रो विद्यार्थीहरूलाई के बनाउने, हाम्रो विद्यार्थीको भविष्यलाई, हाम्रो विद्यार्थीको गोल चाहिँ के सेट गर्ने भन्ने कुरा चाहिँ हामी मिलेर गर्नुपर्छ हेर्नुहोस्। भन्दाखेरि अप्ठ्यारो लाग्ला, तपाईँको बालबालिकालाई तपाईँको चाहना अनुसार यस्तो मान्छे बनाउँछु भन्ने हुन्छ। जस्तै यहाँनिर आमा बुवाहरू हुनुहुन्छ, जो अभिभावकज्यूहरू हुनुहुन्छ यहाँ, उहाँलाई लाग्छ मेरो बच्चालाई म यस्तो बनाउँछु, किनकि म त्यो बनाउनुको पछाडि बिहाइन्ड the reason जहिले पनि हुन्छ हेर्नुहोस्। जस्तै यहाँनिर चाहिँ राष्ट्रिय गान राष्ट्रभावको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा गीत गाएर जानुभयो, कति राम्ररी लानुभयो नि होइन। तर उहाँहरू भोलि गएर कलाकार हुनुहुन्छ कि हुनुहुन्न हामीलाई थाहा छैन, तर हाम्रो बच्चा चाहिँ हुनुपर्छ केही न केही कसै न कसैको देखेर हुनुपर्छ, डक्टर, इन्जिनियर, नर्स बनाउने भन्ने हुन्छ। अनि विद्यालयले पनि यस्तो यो मान्छेमा यस्तो ट्यालेन्ट छ, यस्तो मान्छे भइदियो हुन्थ्यो भन्ने हुन्छ। शिक्षकले पनि त्यही भन्नुहुन्छ, हामीले पनि त्यही भन्छौँ। तर वास्तवमा बच्चाले बन्न खोजेको कुरा, बच्चा चाहिँ के बन्छ भन्ने कुरा चाहिँ हामीले सोध्न जरुरी छ। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ हामीले चाहेको भन्दा नि बच्चा बच्चीले चाहेको जस्तो वातावरण बनाउन सकियो भनेदेखि तपाईँ हाम्रो बच्चा जहाँ पढाए नि उस्तै हुन्छ। खोप्रिङमा पढाउँदाखेरि त केही पनि गुनासो गर्नुपर्ने ठाउँ छैन, किनभने यो यति छोटो समयमा खुलेको विद्यालयमा यति छोटो खुलेको यति छोटो समयमा यति धेरै उपलब्धि गर्नुको पछाडि एउटा यो यङ टिम छ, एजुकेसनमा त अब भन्नै पर्दैन, एकदमै एजुकेटेड टिम छ होइन। दिनरात घाम पानी असिना केही पनि नबनिकन खट्ने टिम छ, तपाईँहरू जस्तोको साथ र सहयोग छ। त्यही भएर हाम्रो विद्यालय खोप्रिङ विद्यालय वास्तवमा खोप्रिङ नाम जस्तै बन्न सफल भएको छ हेर्नुहोस् होइन। त्यही भएर हामी विद्यार्थीहरूलाई जहिले पनि अहिले मलाई लाग्छ एकदम रियालिटीमा जाने भनेदेखि बच्चा बच्ची एउटा बढीमा दुईवटा, त्यहाँभन्दा बढी हुँदैन, एउटा बच्चा हुन्छ म्याक्सिमम्, बढी भयो भने दुईवटा हुन्छ। हाम्रो लागि एक भनेको 1 करोड हो, करोड करोड अरबमा एउटा बच्चा हो, किनकि हामीलाई अरू बच्चासँग तुलना गर्नु छैन, अरू बच्चा जस्तो बनाउनु छैन भनेर सोच्नु पऱ्यो हामीले। हेर्नुहोस्, हामीले तुलनात्मक रूपमा बच्चा कस्तो छ, बच्चाले के खोजेको छ, बच्चालाई कस्तो किसिमको वातावरण चाहिएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यही भएर आजकै दिनबाट बच्चालाई थोरै सम्मान गर्ने कोसिस गरौँ। मैले अगाडि नै भने होला तपाईँहरूलाई, मैले अब सायद यो पहिलोचोटि नहोला, बच्चाले चाहन्छ मलाई बुझिदियोस्, मलाई माया गरिदियोस्, मलाई पनि मन लागेको कुराहरू गर्न दियोस् भन्ने हुन्छ। तर हामी के चाहन्छौँ भन्दाखेरि बच्चा भनेको एकदमै अनुशासित बनिदियोस्, पढ्नमा पनि खतरा बनिदियोस् होइन, डान्स पनि गरिदियोस्, मजाले गीत पनि गाइदियोस्, बोल्न पनि खतरा होस्, ह्यान्डराइटिङ पनि राम्रो होस्, चित्र पनि राम्रो होस्, हामी त्यो सोच्छौँ। तर बच्चाले चाहिँ ठ्याक्कै अपोजिट सोचिरहेको हुन्छ हेर्नुहोस्। तर जहिले पनि हाम्रो बच्चालाई सम्मान चाहिन्छ, because आत्मसम्मानभन्दा ठुलो कुरा संसारमा केही पनि छैन हेर्नुहोस्। त्यही भएर आत्मसम्मान तपाईँले जति खोज्नुहुन्छ बच्चाले पनि त्यति नै खोज्छ। मेरो अनुरोध छ विद्यार्थी भाइ बहिनीहरूलाई विद्यार्थी जस्तो राख्नुपर्छ, कुनै समयमा, कुनै समयमा साथी जस्तो राख्नुपर्छ, कहिलेकाहीँ थोरै डर पनि देखाउनुपर्छ। हामी धेरै त्यो जे जे भन्यो त्यही त्यही गऱ्यो भने पनि गाह्रो हुन्छ हेर्नुहोस्। विडम्बना अहिले हेर्नुहोस्, देशमा हरेक दिन हजारौँको सङ्ख्या बाहिर मान्छे गइरहेको छ। किन गइरहेको छ? मेरो एनालाइसिसमा मेरो बुझाइमा मैले भएको अनुसार चाहिँ मसँग केही कारणहरू छन् हेर्नुहोस्। किन त्यस्तो भइरहेछ भन्दाखेरि हामी आफै विद्यार्थीले खोजेको कुरा के हो भन्न हामी भन्न सक्दैनौँ हेर्नुहोस्। बच्चाले के बन्न खोजेको छ भनेर हामी भन्न सक्दैनौँ। हामीलाई एउटै मात्रै थाहा छ, हाम्रो बच्चा ठुलो मान्छे बन्नुपर्छ। ठुलो के गरी हामीले दाजेको छौँ? पैसो कमाउनुपर्छ। पैसोभन्दा ठुलो कुरा, त्योभन्दा माथिको कुरा पनि छ, त्यो मानवता हेर्नुहोस्। तपाईँ हाम्रा बालबालिका अहिले सँगै छन्, आफ्टर एससी, आफ्टर +2 अहिलेकै सिनारियो भयो भनेदेखि बाहिरै जाने हो भने हेर्नुहोस्। भनेपछि तपाईँ हामीले कस्तो किसिमको वातावरण दिँदैछौँ, कस्तो किसिमको वातावरण सिर्जना गर्दैछौँ भन्ने कुराले गर्दा चाहिँ बच्चा बाहिर गइरहेको छ जस्तो लाग्छ। यसको एउटै रिजन, बच्चा एक्लो छ। त्योभन्दा बढी हामी एक्लो छौँ, किनकि हामीसँग सबै कुरा चलाउने यही छ। हामी बच्चालाई चलाउन दिँदैनौँ, यो हुँदैन चलाउनु, बर्बाद हुन्छ, तर हुँदैन भन्दै गर्दा हामी चाहिँ चलाइरहेको हुन्छौँ।
हामी चाहिँ चलाइरहेको हुन्छौँ होइन। भनेको तपाईँले दिएको एडभाइस बच्चाले मान्दैन। हेर्नुहोस् तपाईँ कस्तो गरी हिँडिरहनु भएको छ, तपाईँलाई रोल मोडलको रूपमा चाहिँ म हिँडिरहेको चाहिँ बच्चाले हेरिरहेको हुन्छ। हेर्नुहोस्, त्यही भएर कहिले पनि अति उपदेशले मात्रै केही पनि हुनेवाला छैन। हेर्नुहोस्, तपाईँ हामी बन्नुपर्छ। हेर्नुहोस्, तपाईँ हामी कसरी हिँडेको छौँ, तपाईँ हाम्रो बिहेभियर कस्तो छ, त्यही ठ्याक्कै तपाईँकोमा लागु हुने। हेर्नुहोस्, धेरै स्कुलहरूले अहिले संस्कार सहितको शिक्षा प्रदान गर्छौँ, हामी संस्कार सिकाउँछौँ पनि भन्नुहुन्छ। अब यहाँ भन्नुहुन्छ हुँदैन थाहा छैन मलाई, संस्कार सहितको शिक्षा दिन पाइन्छ, हामी संस्कारै सिकाउँछौँ नि भन्नुहुन्छ कि। तपाईँ मानौँ गुरुङको चाहिँ छोराछोरी हुनुहुन्छ, कोही नेवारको हुनुहुन्छ, कोही राईको हुनुहुन्छ, कोही मगरको हुनुहुन्छ, कोही बाहुनको हुनुहुन्छ। हामी स्कुलमा आएर चाहिँ तपाईँलाई गुरुङको कल्चर सिकाउँछौँ भन्नुहुन्छ भने म चाहिँ मान्दिनँ। पढाइको कल्चर सिकाउँछौँ हामी, हामीसँग भएका परम्पराका कुराहरू सिकाउँछौँ, तर तपाईँसँग भएको कुरा हामीले सिकाउन सक्दैनौँ। हेर्नुहोस्, संस्कार त तपाईँले सिकाउन सक्नु भएन भने हामी त के, भगवान्ले पनि सिकाउन सक्नुहुन्न। यो मैले भनेको कुरा होइन, यो विज्ञहरूले भनेको कुराहरू। त्यही भएर बच्चालाई दुई चारवटा कुराहरू मैले धेरै बेर बोलिनँ, सरले भनेअनुसार भन्दा अलि अगाडि नै मैले बिट मार्ने कोसिस गर्छु। बच्चालाई संस्कार, संस्कृति, परम्परा र हामीले भूगोल सिकाउन जरुरी छ। भूगोलको बारेमा पनि हामीले थोरै बताउन जरुरी छ। हामी भक्तपुरमै यहीँ पढे पनि हामी कतिपय विद्यार्थी, कतिपय अभिभावकहरू हामी बाहिरबाट माइग्रेन्ट भएर यहाँ आएको छौँ होला सायद, होइन? तर एउटा कुरो भुल्नु भएन, हामीले हाम्रो भूगोल, हामीले हाम्रो इतिहास, हाम्रो चिनारीलाई कहिल्यै पनि पछाडि लान दिनुहुन्न जस्तो लाग्छ मलाई। भक्तपुर यत्तिकै भक्तपुर भएको होइन, भक्तपुरकै कुरा गर्छु मैले, भक्तपुर यत्तिकै भक्तपुर भएको होइन। हाम्रो पुर्खाहरूले, हाम्रो बाजे बराजुहरूले जुन किसिमको यो एउटा चाहिँ कल्चरल सिटी बनाइदिनु भयो, त्यो सिटीलाई जोगाउने काम भक्तपुर नगरपालिकाले गरिदियो र अहिलेसम्म हामीले हेर्न पाएका छौँ। हेर्नुहोस्, हामीसँग भएको कुरा मात्रै बचाउन सक्यो भने हामीसँग सबै कुराहरू छ। मैले भन्न खोजेको, यो जोड्न खोजेको के भन्दाखेरि तपाईँको बच्चामा भएको कुरा मात्रै पहिचान गरेर त्यसलाई त्यही अनुसारको स्कुलिङ गर्नु भने तपाईँको बच्चा अटोमेटिक राम्रो हुन्छ। हेर्नुहोस्, हामी भन्छौँ छोराछोरीको लागि त हो नि, हामी बिहानदेखि बेलुकासम्म काम गरिरहेको छौँ भन्छौँ, होइन? तर बच्चाले एक दिन यसो यस्तो बच्चासँग चाहिँ अहिले बिदा भइरहेछ नि, होइन? कतिले त कतितिर क्लास हाल्नुभयो होला अहिले क्याम्पमा, अब यो आर्टको ह्यान्डराइटिङको के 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 भनेर क्याम्पमा पनि हाल्नुभयो होला, नभए नि खोज्नु त भयो होला, होइन? हामी बच्चासँग एकदम कम बस्न खोज्छौँ भन्नेको मात्रै मैले हो, होइन? तर तपाईँहरू एकदमै ज्ञानी हुन्छ, तपाईँहरू बस्नुहुन्छ, होइन? सबैभन्दा ठुलो कुरो एकदमै प्राउड फिल गर्नुहोस्, खोप्रिङ जस्तो विद्यालयमा मैले बच्चाको पूर्वगत शिक्षा भन्छु मैले यसलाई, र यो सबैभन्दा महत्त्वपूर्ण पनि शिक्षा हो। मैले यहाँबाट चाहिँ प्राप्त गरेँ। अब यस पछाडिको शिक्षा हामीसँगै हेर्दै हेर्दै गर्दा हुन्छ। हामीसँग भएका कुराहरू हाम्रो यो प्रीको भन्दा माथिको पनि तपाईँहरूले यहाँ केही न केही सरहरूले अहिले भन्नु होला, यो म्यामले भन्नुभयो, यो प्रीभन्दा माथि जान लागेको भएर मैले भनिरहेको छु। हरेक कुरा चाहेको कुराहरू तपाईँले नपाउन सक्नुहुन्छ, हरेक कुराहरू हरेक तपाईँले खोजेको जस्तो नपाउन सक्नुहुन्छ, तर हामीले दिनुपर्ने कुरा, हामीसँग भएको कुरा हामी कुनै पनि तरिकाबाट कमी कमजोरी गर्ने छैनौँ भन्ने खालको चाहिँ वातावरण छ जस्तो लाग्छ मलाई। यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना छ। विद्यार्थीको भविष्यमा एउटा खुड्किला पार गर्नुभएको विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। विद्यालय परिवारलाई त मैले धेरैभन्दा धेरै बधाई दिनै बाँकी छ, होइन? यो दिने प्रक्रिया भइरहन्छ, हामीले गरिरहन्छौँ, होइन? त्यही भएर यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आजको विशेष कार्यक्रम तपाईँहरूको कार्यक्रम हो, हामी भन्दा पनि तपाईँहरूको कार्यक्रम हो। यो स्कुलमा भएका राम्रा कुराहरूलाई बाहिर प्रचार गरिदिनुहोस्, नराम्रा कुराहरू आएर हामीलाई मजाले भन्नुहोस्, झगडै गर्नुहोस्, हामी सुधार्न तयार छौँ भन्ने खालको वातावरण बनाइदिनुहोस्। हामी यति मिल्यो भनेदेखि तपाईँ हाम्रो बालबालिकाको भविष्य त राम्रो बन्छ बन्छ, तपाईँ हाम्रो मात्रै नभएर हाम्रो समाज, राष्ट्र र यो विश्वकै लिड गर्न सक्ने हाम्रै विद्यार्थी हुन् भन्ने सम्मको बनाउन सकिन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। विनोद सर जस्तो मान्छे पाउनु भएको छ। विनोद सर भनेको सरभन्दा नजिक मैले बढी दाई पनि भन्छु होला, कहिलेकाहीँ बढी साथी पनि भन्छु होला, तर योभन्दा यहाँभन्दा माथिको इनर्जेटिक लेभलको मान्छे पाउन गाह्रो छ। उहाँले भनेपछि भन्यो भन्यो, अब हामी शिक्षामा आमूल परिवर्तन गर्ने हो। किन भन्दाखेरि नेपालमै बस्ने मान्छेले गर्ने हो, बाहिर गएको मान्छेलाई हामी गाली गर्दैनौँ, हामी सम्मान गर्छौँ, भएको मान्छेले गर्नुपर्छ भनेर लागि परेर हिँड्नुभएको आदरणीय सर, मित्र, दाई हुनुहुन्छ। तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ। यो किन्डरगार्डन जुन तहको चाहिँ दीक्षान्त समारोह कार्यक्रमलाई एकदम भव्य सफलताको शुभकामना व्यक्त गर्दै मलाई पनि यहाँ बोलाएर केही शब्द प्रवचन गर्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको जय होस्। हस्त, नमस्कार।